साथीहरू, यहाँहरू सबैजनालाई नमस्कार। म चाहिँ वैदेशिक रोजगार अन्तर्गत विदेशमा चाहिँ 3 वर्षदेखि लगातार काम गरिरहेको छु र यहाँभन्दा पहिला पनि म नेपाली सेनामा लगभग 18 वर्ष काम गरेको व्यक्ति हुँ। यसको आधारमा चाहिँ मैले धेरै समयसम्म, धेरै लामो समयसम्म नाइट ड्युटी गरेको मसँग अनुभव छ। त्यो अनुभवको आधारमा चाहिँ म यहाँहरूलाई के गर्न चाहन्छु भने नाइट ड्युटीहरू गर्ने व्यक्तिहरूले चाहिँ विशेष किसिमको ध्यानहरू दिनुपर्ने हुन्छ र आफ्नो सानो सानो कुराहरूमा चाहिँ आफ्नो स्वास्थ्यमा चाहिँ एकदम ख्याल गर्नुपर्ने अवस्थाहरू आउन सक्छ कि होइन। हजुरहरूले चाहिँ सानो सानो कुराहरूमा ख्याल गर्नु भएन भने हजुरको स्वास्थ्यमा चाहिँ निकै ठुलो पछि भविष्यमा गएर निकै ठुलो समस्याहरू आउन सक्छ। त्यसैले हजुरहरू यदि सेक्युरिटी गार्डहरू काम गर्नुहुन्छ, अन्य कम्पनीहरूमा रातिको काम गर्नुहुन्छ, आर्मी प्रहरीको काम गर्नुहुन्छ र स्वास्थ्य कर्मीहरूको काम गर्नुहुन्छ, नाइट ड्युटी गर्नुहुन्छ भने निम्न कुराहरू चाहिँ हजुरले बुझ्न एकदम जरुरी छ, एकदम आवश्यक छ भनेर यो भिडियो तयार पारिएको हो। साथीहरू, सर्वप्रथम चाहिँ के छ भने एक नम्बरमा तपाईँहरू चाहिँ निन्द्राको राम्रोसँग व्यवस्थापन गर्नुपर्ने हुन्छ कि रातिमा सुते जस्तो चाहिँ निन्द्रामा दिउँसो चाहिँ सुतेको सजिलो हुँदैन। त्यही भएर चाहिँ हजुरहरूले चाहिँ निन्द्रामा व्यवस्थापन गर्नको लागि चाहिँ कम्तीमा पनि 24 घन्टामा चाहिँ 8 घन्टा चाहिँ सुत्नुपर्ने व्यवस्थापन मिलाउनु पऱ्यो कि हजुरहरूले। 6 देखि 8 घन्टा चाहिँ अनिवार्य रूपमा व्यक्तिलाई चाहिँ निन्द्राको आवश्यक पर्छ। त्यसैले चाहिँ हजुरहरूले के गर्नु पर्छ, सुत्नुभन्दा पहिला चाहिँ कोठालाई शान्त राख्न पर्यो अनि सुत्नुभन्दा 2 घन्टा 1.5 घन्टा अगाडिबाट चाहिँ मोबाइलहरूलाई चाहिँ बन्द गर्नु पर्यो, मोबाइल, टिभीहरू, वाइफाईहरूलाई चाहिँ बन्द गर्नु पर्यो। त्यसपछि गएर तपाईँको सुत्ने र उठ्ने टाइम हुन्छ नि, ठ्याक्क तपाईँ चाहिँ 5 बजे सुत्नुहुन्छ भने सधैँ रेगुलर 5 बजे नै सुत्नुहोस् र रेगुलर चाहिँ त्यही ठाउँमा उठ्ने व्यवस्थापन मिलाउनुहोस् कि भनेर भन्न चाहन्छु म। सुत्ने र उठ्ने टाइमलाई चाहिँ एक्ज्याक्ट गराउनु पर्यो। त्यसपछि सुत्नुभन्दा पहिला चाहिँ कोठालाई चाहिँ एकदम झ्यालहरू होइन, पर्दाहरू लगाएर अँध्यारो पार्नु पर्यो र सुत्ने र उठ्ने टाइम चाहिँ ठ्याक्कै एकै किसिमको गरेर गर्नु पर्यो भनेर भन्न चाहन्छु। साथीहरू, त्यसै गरी चाहिँ 2 नम्बरमा चाहिँ खानाको व्यवस्था गर्नु पर्यो कि होइन, पौष्टिक तत्त्वहरूको खानाहरू खानु पर्यो। तपाईँ चाहिँ यदि बेलुका चाहिँ ड्युटीमा जानुहुन्छ भने तपाईँ प्रशस्त खाना खानुहोस्, पोसिलो खाना खानुहोस् होइन, डाइटवाला चिज खानुहोस्, हेभी चिजहरू खानुहोस्, किनभने रातभरि ड्युटी गर्नुपर्छ, यता गर्नुपर्छ, उता हिँड्नुपर्छ। तर चाहिँ बिहान ड्युटीबाट आइसकेपछि चाहिँ सुत्ने टाइम हुन्छ नि, 8 बजे 9 बजे चाहिँ कति बजे हुन्छ, ठ्याक्क आफ्नो निर्धारण गरेको टाइममा चाहिँ के गर्नुहोस् त, हजुरहरूले चाहिँ ठिक्क खाना खानुहोस् कि साधारण खाना खानुहोस्, ठिक्कै खाना खानुहोस्, नरम खानाहरू खानुहोस् र थोरै खाना खाएर सुत्नुहोस् भनेर भन्न चाहन्छु म। त्यसरी खानाको चाहिँ एकदम राम्रो व्यवस्थापन गर्नुहुन्छ। धेरै खाना खाइयो भनेपछि एकदम मोटोपन हुने, सुगर आउने र प्रेसरहरू बढ्ने हुनसक्छ। त्यसरी चाहिँ सुत्नुभन्दा पहिला चाहिँ थोरै खाना खानुहोस् र उठ्ने बेलामा चाहिँ उठिसकेपछि चाहिँ बेलुकाको खाना चाहिँ मजाले खाना पनि सक्नुहुन्छ, पोसिलो खानेकुराहरू भन्ने। त्यसै गरी चाहिँ 3 नम्बरमा के छ भने हजुरहरूले चाहिँ एकदम इम्पोर्टेन्ट कुरा के छ भनेपछि घाम ताप्नुपर्छ कि घाम घाम घाम। हजुरहरूले के गर्नु पर्यो भने सकिन्छ भने डेली होइन, सकिँदैन भने पनि हप्ताको एकचोटि भए पनि तपाईँले चाहिँ सनबाथ लिनुपर्ने हुन्छ कि। भिटामिन डीको कमीले गर्दाखेरि शरीरमा एकदम चिटचिटापन हुने होइन, एन्जाइटी जस्तो हुने, रिस उठिरहने त्यस्तो चाहिँ भइरहेको हुन्छ। त्यसै चाहिँ हजुरहरूलाई चाहिँ पाएक पर्ने ठाउँहरू छ भनेपछि सकेसम्म दिनु, छैन भने हप्ताको एकचोटि भए पनि तपाईँ सनबाथ दिनुपर्ने हुन्छ कि। एकदम कपडा खोलेर अगाडिबाट 15 मिनट र पछाडिबाट चाहिँ 15 मिनट हजुरहरूले सनबाथ लिनुभयो भने हजुरहरूले चाहिँ धेरै राम्रो हुन्छ। यसले चाहिँ भिटामिन डीको कमी गर्छ भनेर यहाँहरूलाई मैले जानकारी गराएँ। त्यसै गरी साथीहरू 4 नम्बरमा के छ भने पानीको होइन सही प्रयोग गर्नु पर्यो कि पानी चाहिँ प्रशस्त मात्रामा पिउनु पर्ने हुन्छ। र हजुरहरूले चाहिँ पानी पिउनु छ भने बेलुका उठ्नुहुन्छ नि, ड्युटी जानको लागि उठ्नुहुन्छ, त्यस बेलामा प्रशस्त पानी पिउनुहोस्, ड्युटीमा पनि प्रशस्त पानी पिउनुहोस् होइन। तपाईँले चाहिँ कोल्ड ड्रिङ्क्सहरू नपिउनुहोस्, कोल्ड ड्रिङ्क्सहरू भयो होइन, अनि धेरै चिनी हालेको चिजहरू, कोक फेन्टाहरू भयो, पेप्सीहरू चाहिँ यस्तो नपिउनुहोस्, पानी चाहिँ प्रशस्त पिउनुहोस्। र चाहिँ तपाईँ चाहिँ सुत्नु छ होइन, यदि मानौँ तपाईँ 9 बजे सुत्नु छ भने तपाईँले चाहिँ 7 बजेदेखि चाहिँ 2 घन्टा अगाडिदेखि पानी खान बन्द गरिदिनुहोस् कि। 2 घन्टा अगाडि चाहिँ पानी खाने होइन, किनभने पानी खायो भने त फेरि तपाईँले चाहिँ एकदम उठिरहनु पर्ने हुन्छ, पिसाब गरिरहनु पर्ने हुन्छ। त्यसै चाहिँ हजुरहरूले चाहिँ सुत्नुभन्दा 2 घन्टा अगाडिबाट पानी खान बन्द गरिदिनुहोस्। तर रातको समय चाहिँ प्रशस्त मात्रामा पानी खानुहोस्, यसले चाहिँ दिनको चाहिँ पानीको लेभल राम्रोसँग पुरा गर्छ भनेर भन्न चाहेँ। त्यसै गरी साथीहरू हजुरहरूले चाहिँ सातौँ नम्बरमा के छ भनेपछि यदि तपाईँको चाहिँ ड्युटीको लोकेसन अनुसार कस्तो छ होइन, सकेसम्म तपाईँ चाहिँ बाहिर ओपन खुल्ला ठाउँमा बस्नुभन्दा चाहिँ एकदम भित्रमा रिसेप्सन एरियाहरूमा चाहिँ हजुरहरूले बस्नु एकदम जरुरी हुन्छ। र हजुरहरूले चाहिँ ड्युटी बस्ने समयमा चाहिँ सक्नुहुन्छ हजुरहरूको ड्रेस के कस्तो छ होइन, सक्नुहुन्छ भने चाहिँ लामो बाहुला भएको लुगाहरू होइन, लामो कभर भएको लुगाहरू, त्यसपछि घाँटीमा चाहिँ कभर भएको लुगाहरू चाहिँ लगाएर ड्युटी गर्नुहोस् भनेर मैले यहाँहरूलाई जानकारी गराउँछु। साथीहरू त्यसै गरी हजुरलाई चाहिँ 8 नम्बरमा म के जानकारी गराउँछु भने तपाईँहरूले चाहिँ यदि तपाईँहरूलाई निन्द्रा लाग्दैन, निन्द्राको समस्याहरू छ भने तपाईँहरू कहिल्यै पनि अल्कोहलको चाहिँ सेवन नगर्नुहोस् है। हजुरहरूले चाहिँ धेरै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेशमा पनि रक्सीको सेवन गरेर चाहिँ निन्द्रालाई चाहिँ बोलाइरहेको, निन्द्रा चाहिँ सुतिरहेको अवस्थाहरू मैले देखेको छु। कहिले पनि तपाईँले चाहिँ मेडिसिन र रक्सीको युज गरेर चाहिँ नसुत्ने बानी नपार्नु होला। यसले चाहिँ दीर्घकालको रूपमा पनि निकै गाह्रो पार्ने हुन्छ र तपाईँलाई सुगरको तपाईँको चाहिँ हेभी वेटको चाहिँ ओबिसिटीको चाहिँ प्रब्लमहरू हुन सक्ने सम्भावना धेरै हुन्छ होइन, हृदयघातको समस्या, मुटुको समस्याहरू हुनसक्छ। त्यसैले हजुरहरूले चाहिँ सकेसम्म चाहिँ अल्कोहलको सेवन र यो निन्द्रा सम्बन्धीको औषधिहरूको सेवन गर्न चाहिँ छोडिदिनुहोस्। सकेसम्म तपाईँ चाहिँ सुत्नुभन्दा अगाडि चाहिँ मिठो एकदम होइन लो रिदमको चाहिँ एकदम लो रिदमको गीतहरू सुन्नुहोस्। त्यसपछि गएर 10-15 मिनट चाहिँ तपाईँले होइन श्वासक्रिया गर्नुहोस् होइन, योग ध्यानहरू प्राणायामहरू गर्नुहोस् होइन, श्वासक्रियाहरू गर्नुहोस् र तपाईँ चाहिँ सुत्नुभन्दा 15 मिनट अगाडि योग ध्यानहरू गरेर पनि प्राणायामहरू श्वासक्रियाहरू गरेर पनि हजुरले चाहिँ सजिलोसँग निदाउन सक्नुहुन्छ। नाइट डिउटी गर्ने व्यक्तिहरू चाहिँ सुत्नु र सुताउनु चाहिँ एकदम ठुलो इम्पोर्टेन्ट कुरा हो भनेर मैले यहाँहरूलाई जानकारी गराएँ। साथीहरू, त्यसै गरी चाहिँ 9 नम्बरमा के छ भने हजुरहरूले यदि चाहिँ नाइट डिउटी गर्नेहरू व्यक्तिहरूमा चाहिँ एन्जाइटीको समस्याहरू, चिडचिडापनहरूको समस्या हुने, छिटो रिस उठ्ने होइन, छिटो चाहिँ समस्याहरू हुने भइरहेको हुन्छ कि हजुरहरूले चाहिँ त्यस्तो समस्या छ होइन भनेपछि तपाईँले चाहिँ सकेसम्म आफ्नो काउन्सिलिङहरू गर्ने व्यक्तिहरूसँग गएर देखाउन पनि सक्नुहुन्छ। र यदि त्यो सम्भव छैन भने तपाईँले आफ्नो मनपर्ने व्यक्तिहरूलाई भन्ने, आफ्नो घर परिवारलाई पनि बारम्बार फोनहरू गरिरहने, उनीहरूलाई पनि टाइम दिने र आफूले चाहिँ कसरी होइन सहजता सिर्जना हुन्छ त्यस्तो गर्ने र धेरै मोबाइलहरूमा धेरै रिलहरूमा चाहिँ घोक्रिने कामहरू होइन, एकदम टहलिने कामहरू गर्नुहुन्न, एकदम वाकिङ गर्ने, फ्रेस हावाहरू खाने होइन, बाहिरहरूतिर टहलिने होइन, अनि यसो बगैँचाहरूमा जाने र एकदम चराहरूको आवाजहरू सुन्ने त्यस्तोहरू गर्न सक्नुभयो भने पनि तपाईँको मानसिक समस्या एकदम राम्रो हुन जान्छ कि। त्यही भएर हजुरहरूले चाहिँ वाकिङहरू गर्नु, फ्रेस भएको बेलामा हिँड्नु, 1-2 घन्टा चाहिँ मिलेसम्म वाकिङहरू गर्नु चाहिँ एकदम धेरै राम्रो हो भनेर मैले यहाँहरूलाई जानकारी गराएँ। साथीहरू, त्यसै गरी चाहिँ 10औं नम्बरमा के छ भने तपाईँहरूको चाहिँ स्वास्थ्य सम्बन्धी समस्याहरू हुन्छ नि, सानो सानो समस्याहरू हुन्छ नि, सुगरको समस्या, प्रेसरको समस्या, अल्सरको समस्या होइन, हार्टहरूको सम्बन्धी प्रब्लमहरू केही छ भनेपछि हजुरहरूले चाहिँ नेपाल गएर उपचार गर्छु, पछि उपचार गर्छु भने चाहिँ नसोच्नु होला। सानो सानो समस्याहरू छ भने पनि मिलाएर चाहिँ छुट्टी भएको बेलामा चाहिँ डक्टरहरूकोमा लगेर देखाउने र आफ्नो चाहिँ रोगहरूलाई चाहिँ बेलैमा चाहिँ उपचारहरू गर्ने र त्यो रोगबाट मुक्त हुने समस्याहरू चाहिँ राख्न कामहरू नगर्नु होला। त्यस चाहिँ पछि भविष्यमा ठुलो समस्याहरू निम्ताउने र ज्यानहरू पनि जान सक्ने सम्भावना हुन्छ। हवस् साथीहरू, नाइट डिउटी गर्ने साथीहरूलाई चाहिँ मैले विभिन्न किसिमका स्वास्थ्य सम्बन्धी चाहिँ ख्याल राख्नुपर्ने कुराहरू जानकारी गराएँ। यस्तै यस्तै अन्य किसिमका भिडियोहरू पाउनको लागि कृपया मसँग जोडिनु होला र अन्तिमसम्म भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद। हजुरले मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरेर मसँग जोडिनु होला। Thank you so much. नमस्कार।